हेर्नुहोस्, जन्म चाहिँ कस्तो रहेछ भने आमाको कोखबाट जन्मिने रहेछ। आमाले जहाँ पायो त्यहीँ नै जन्मिने हुनाले म नेपालैमा जन्मेँ। त्रिपुरेश्वर या थापाथली जुन मेरो सर्वस्व भयो, त्यसको मेरो भागको अंश अहिले ब्लू स्टार होटल उभिराखेको छ। मेरो शिक्षा बनारसमा भयो, किनभने हामी चन्द्र शमशेरसँग विभिन्न हिँडेका थियौँ र ठठेरी बजारमा भारतेन्दु हरिश्चन्द्रको अघिल्तिर सानो एउटा घरमा बसेका थियौँ। ती शिक्षा भयो पहिले संस्कृतमा, किनभने 8 वर्षको उमेरमा व्रतबन्ध भयो, अनि पछि अङ्ग्रेजीमा, पछि आएर दरबार स्कुलमा म्याट्रिक गरेँ, जुन रानी पोखरीको स्कुल अहिले भानुभक्त माध्यमिक के भन्छ। त्यसपछि त्रिचन्द्र कलेजमा पढियो, जसमध्ये धेरै मेरा कलेजका साथीहरू कोही खराब पनि छन्, कोही असल पनि छन्, कोही सिद्धान्तमा बिग्रे, जस्तो केशरजङ रायमाझी नै हो, कमलमणि दीक्षित हो, इत्यादि इत्यादि। कीर्तिनिधि विष्ट जो चार चारचोटि प्रधानमन्त्री भयो, त्यस्ता पनि मेरा क्लासमेटहरू छन्, अनि राजदरबारका पनि छन्। यसरी चाहिँ पढाइ चाहिँ भयो। तर के भयो भनेदेखि ठठेरी बजारमा जवाहरलाल नेहरू आउने, गान्धी आउने, त्यो भारतेन्दु हरिश्चन्द्रको घरमा र त्यो बनारसको चकाचौँधमा बम केसमै पकडा गया मस्ताना भगत सिंह, यस्तो यस्तो चाहिँ गीतहरू चाहिँ प्रभाव पर्दाखेरि राजनीति गर्न मन लाग्यो। अनि 93 साल आयो, टङ्कप्रसादजीले एउटा प्रजा परिषद भनेर खडा गर्नुभयो। त्यसैमा धर्मभक्तको चेलो भएर म पनि लागेँ र मेरा दौतरीहरू गणेश मानजी, स्वर्गीय शहीद गङ्गालालजी अनि पुष्पलालजीहरू चाहिँ दौतरीहरू थिए।
तपाईँ राजनीतिक क्षेत्रमा कसरी लाग्नुभयो र राजनीतिक क्षेत्रमा आउनुपर्ने तपाईँको कारणहरू के के छन्?
कारण के थियो भने राणाशाहीको चाहिँ क्रूर दमनबाट चित्त मान्दैन थियो। त्यसमा पनि झन् धर्मभक्तहरू गुरुहरूलाई लगेर झुन्ड्याएपछि गङ्गालाललाई गोली ठोकेपछि त झन् झन् उग्र भएर गयो। अनि पुरानो पनि त्यो स्मृतिहरू थिए भारतमा चाहिँ बस्दाखेरिको। अनि त्यसरी फेरि धर्मभक्तको घरसँगै मेरो घर झोसेमा जोरगणेशमा भएको हुनाले धर्मभक्तलाई हामी दाई भन्थ्यौँ, दाईले बोलाउनुहुन्थ्यो। बिहान 4 बजे उठेर चाहिँ हामी चाहिँ कसरत गर्ने, सङ्गीतको सोख थियो उहाँलाई, सङ्गीतमा रियाज गर्ने, अनि यसरी चाहिँ पार्टीमा पनि लाग्ने। जुन 93 सालको सुरुको सदस्य म भएर काम गर्न थालेँ।
के को सदस्य हुनु?
नेपाल प्रजा परिषद टङ्कप्रसादको अध्यक्षतामा गठन भएको राजनीतिक पार्टी।
त्यो पार्टीमा को को थिए त्यतिखेर?
त्यो बेलामा त्यो पार्टीमा जस्तो सुखराज शास्त्री, गङ्गालाल, अब हामी केटाकेटी भए पनि पुष्पलाल, म, गणेश मानजी वरिष्ठ नै हो, यतातिर मधेसको काम हेर्ने दशरथ चन्द इत्यादिहरू थिए।
बीपी र कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो हुनुहुन्थेन?
बीपी र कृष्णप्रसादजीहरू चाहिँ नि बीपी बनारस हिन्दू युनिभर्सिटीमा बसेर पढ्दै हुनुहुन्थ्यो, कृष्णप्रसादजी त सिँगानै बुझ्दै हुनुहुन्थ्यो त्यो बेलामा त।
तपाईँ आफ्नो राजनीतिक जीवनमा राजनीति गर्दै जाँदा कयौँ पटक जेल पर्नुभयो, त्यसको स्मरण गराइदिनुहुन्छ कि?
कुरा के भनेदेखि राजनीति गर्दाखेरि अब त्यो बेलामा पुष्पलाल ज्यादै मेरो नजिकको भएको, पुष्पलालको आमा नभएको र मेरो आमालाई नै आमा भन्ने, मेरै घरमा बस्ने, एकै थालमा हामी खाने भएको हुनाले अलिकति कम्युनिस्ट टेन्डेन्सी आयो। तर पार्टीभित्र चाहिँ त उनीहरूले लिएका थिएनन्। यता बिपीहरू नातेदार भएका हुनाले उता काङ्ग्रेसपट्टि पनि थियो, क्यालकाटामा धेरै नै नजिक भयो। तर यिनीहरूले जब मिल्काइएका राणाहरूले, यहाँ मठिया राणाहरूले ठ्या राणाहरूलाई फाल्ने राजनीति खेल्न थालेपछि अनि हाम्रो चित्त बुझेन र हामी नयाँ ग्रुपमा गयौँ। जस्तो पुष्पलालले कम्युनिस्ट बनाए, मैले लेबर पार्टी बनाएँ, यसै गरिकन अरूहरूले बनाए। र त्यो 7 सालको जुन क्रान्ति भयो, त्यो क्रान्तिलाई यिनीहरूले मातृका बाबुले खास गरिकन बिगार्न थाल्नुभयो। त्यो बिगारेपछि केही सिंह देखा पर्यो, अरूहरू देखा परे, अब हामी पनि जेलमा पऱ्यौँ। जस्तो इन्डियन मिलिटरी मिसन ल्याए, त्यो चित्त बुझेन, फेरि जेल जानु पर्यो। उता भीमदत्तलाई मारे, त्यो चित्त बुझेन, मैले 2-4 लाइन कविता लेखेँ, त्यसमा पनि थुनिनु पर्यो। भीमदत्त रक्तकाण्ड जगाऊ रक्तबीज महान, राखी हृदय सहित शान, गाऊ गाऊ नौजवान लगाऊ नारा क्रान्तिको। नखु जेलमा हामीले यसरी बस्नु पर्यो। सेन्ट्रल जेलमा, कहिले विराटनगर जेल, कहिले वीरगन्ज जेल, अब कहाँ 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 थुनेका छन्, कहिले बागबजारको बागखोर, करिब करिब 15-16 वर्ष म जेलैमा बिताएँ मैले त।
होइन, यो इन्डियन मिलिटरी मिसन किन ल्यायो र त्यसको विरोध तपाईँहरूले किन गर्नुभयो र त्यो कसले ल्यायो?
इन्डियन मिलिटरी मिसन मातृका प्रसादले काङ्ग्रेस छोडेर गएर नयाँ सरकार बनाएपछि, रातारात त्रिभुवनसँग मिलेर नयाँ सरकार बनाएपछि उनले लिएर आए र भित्रै इन्डियन मिलिटरी मिसन पसेर भीमदत्तलाई मारे। चाइनिज बोर्डरमा गएर बसे र हाम्रो नेपालको अस्तित्व हरौला जस्तो भयो। र उतातिर त्यो बेलामा दुईवटा भारतीय सचिवहरू पनि नारेटीमा बसे।
कुन कुन सचिवहरू चाहिँ?
के नाम चाहिँ याद भएन, के लक्ष्मीनारायण के के नाम थियो, नामको उति साह्रो याद भएन। अब पुरानो पुरानो कुराहरू भइसक्यो र त्यसमा चाहिँ अनि हामीले विरोध गर्नु पर्यो र इन्डियन मिलिटरी मिसनलाई चाहिँ हामीले हटाउने कोसिस गऱ्यौँ, हट्यो पनि।
त्यतिखेर टङ्कप्रसादज्यूले तपाईँहरूको विरोधमा केही कदमहरू चालेका थिए?
टङ्कप्रसाद सुरु सुरुमा जेलबाट निस्केपछि जम्मै पार्टी मिलाउँ र देश बनाउँ भन्नेमा लाग्नुभयो, तर चार तारे झन्डा र प्रजा परिषदको झन्डा यो दुईटामा झगडा पर्यो। अब नेपाली काङ्ग्रेस पनि चारै तारा हुनुपर्छ, किनभने सुवर्णको पैसा बोलिरहेको थियो विश्वेश्वरको मुखबाट। टङ्कप्रसादले त्यो कुरा मानेनन्, यिनीहरू फुटे र टङ्कप्रसादजी गएर कम्युनिस्टपट्टि पुष्पलालपट्टि मिले। मिल्दाखेरि अनि हामी सबै एक किसिमको चाहिँ त्यहाँ कम्युनिस्ट जस्तो भयौँ र कम्युनिस्टलाई खेदो खन्न थाले। एउटा विश्वेश्वर बाबुको के थियो भनेदेखि कम्युनिस्ट भनेपछि उहाँलाई एलर्जी हुन्थ्यो। अनि उहाँले चाहिँ नि तर हामीले थुन्ने ओर्ने त गर्नु भएन, तर मातृ बाबुले छोड्नु भएन हामीहरूलाई। अनि कसरी कम्युनिस्टलाई क्रस गर्ने भनेर चाहिँ उनीहरू लाग्दाखेरि त्यहाँ बवन्डर मचियो। अनि हामीले आन्दोलन गर्न कोसिस गऱ्यौँ, सकेनौँ।
तपाईँले पुष्पलालको कम्युनिस्ट पार्टीलाई छोडेर लेबर पार्टी खोलेर भन्नुभयो, त्यो लेबर पार्टी खोल्नुपर्ने उद्देश्य तपाईँको के थियो?
उद्देश्य के थियो भनेदेखि जब शम्भुरामले मनमोहन अधिकारीलाई चाहिँ नि जेनरल सेक्रेटरीबाट झिकेर पुष्पलाललाई राखे, त्यहाँ अलिकति जातीय भावना आयो, नेवार पर्वते भन्ने। त्यो देख्दाखेरि यतातिर तराई काङ्ग्रेस खोलेको थियो, तर हामीले पहाडी काङ्ग्रेस कहिले खोलेनौँ। त्यसो हुँदाखेरि हामीलाई यो जातीय भावना मन नपरेर अनि काङ्ग्रेस पनि बिथोलिएको, यता परियारले पनि प्यारलल काङ्ग्रेस बनाएको डिएम सिंह परियारले, यतातिर चाहिँ कम्युनिस्ट पनि चाहिँ जम्मै ल मेरो पार्टी नै खाइदियो भनेर टङ्कप्रसाद चाहिँ कराउने। त्यसो हुँदाखेरि middle way policy, national policy लिएर चाहिँ जानुपर्छ भनेर नाइदर कङ्ग्रेस नर कम्युनिस्ट भनेर लेबर पार्टी मैले खोलेको।
र त्यो पार्टी अहिले तपाईँले यथावत राख्नुभएको छ र कति के काम गरेको छ अहिलेसम्म त्यसले?
दुई चारवटा कुरोको लागि मेरो पार्टी यथावतै छ। राजनीतिक पार्टी नेपालमा चलाउनुको लागि करोडौँ रुपियाँ चाहिँदो रहेछ। मैले आफ्नो चाहिँ भयभरको जेठा अस्ति कागजमा लेखेर दिँदाखेरि 64 लाख देखियो, त्यति सिद्ध्याएर पनि नपुगेर तर मेरो मेन बुँदाहरू मैले छोडेको छैन। जस्तो 5वटा प्रान्तीय सरकार, यो 5वटा विकास क्षेत्र जुन अहिले सरकारले बनाइराखेको छ, लागू गरिराखेको छ, त्यसलाई इलेक्टेड गभर्मेन्ट रोयल गभर्नर सेन्टरले नियुक्त गरोस्। अनि हामी चाहिँ आफ्नो चाहिँ यो विकासको लागि, क्षेत्रीय विकासको लागि लागिपरी गरौँ। अनि जस्तो टनकपुरको चाहिँ झगडा यदि प्रान्तीय सरकार भएको भए केन्द्रको त्यति साह्रो टाउको खाने थिएन, हामीले सुल्झाउँथ्यौँ। ए हाम्रो प्रान्तीय सरकारसँग सोध्नुपर्छ भनेर उनीहरूलाई पनि सजिलो पर्थ्यो। यो कुरा उनीहरूलाई भन्दाखेरि चित्त बुझाएनन्। एकलौटी नै खाने विचारले उनीहरूले आयोगलाई पनि लेखापढी गरेको मैले। मेरो घरमा यहीँ भरतमोहन आए, निर्मल लामा आए, मनमोहनजी आउनुभयो, कृष्णजी आए, सारा आएर चाहिँ गणेशमानजी आउनुभयो, सब बासु, हाम्रो डेढे बासु भन्छौँ, वासुदेव रिजाल उहाँ आउनुभयो, यो रामचन्द्र पौडेल, दुनियाँ आए। अब यतिसम्म कि हाम्रो त्यो कम्युनिस्टको के अरे पाटनको आमात्य ऊ पनि आए। सबैले आएर चाहिँ गर्दाखेरि ए गरौँ न प्रान्तीय सरकार, अहिले होइन। मोहन विक्रमसँग त मैले डाइरेक्ट भेट्न सकिनँ, तर उहाँको मान्छेहरू जस्तो शेर सिंहहरू यिनीहरूसँग कुरा गर्दाखेरि हाम्रो पावर आएपछि गरौँला नि त भन्ने कुरा ल्याए। मसालले पनि त्यस्तो कुरा गर्यो। तर प्रान्तीय सरकार नभइकन यो देश बन्दैन भन्ने कुराको ज्वलन्त उदाहरण अहिले इङ्ल्यान्डमा जुन इङ्ल्यान्डले प्रान्तीय सरकार लियो, किन लियो? स्कटल्यान्डको पहिले थियो, आयरल्यान्डको थियो, इङ्ल्यान्डले लिएको कारण ऊ अहिले आयो। जस्तो निदरल्यान्ड नेपालभन्दा सानो तर 11वटा प्रान्तीय सरकार छ। उनीहरू भन्छन् भारतको जस्तो गर्ने, भारतको जस्तो होइन नि, हाम्रो विकासको लागि पो गर्ने। त त्यही अडानमा यो लेबर पार्टी मैले चलाइराखेको छु। मुख्य लेबर पार्टीको ध्येय के छ भने जनता सर्वोच्च हो, जनताको प्रतिनिधि सर्वोच्चकै तरिकाले बस्नुपर्छ। विदेशको पैसा ल्याएर जस्तो इलेक्ट्रिक ट्रेन कम्पनी नै खोलेर हुन्छ, राष्ट्रिय चाहिँदैन, सरकारले नै गर्नुपर्छ भन्ने छैन। जस्तो east west highway Gyanendra and company नै होस् या कुनै कम्पनी गोल्छा कम्पनी होस्, तर इलेक्ट्रिक ट्रेन हिँडोस्। किनभने यो बसहरूले एउटा बसभित्र पस्यो भने यसले 100वटा माग्छ। एकचोटि एक्सिलेटरमा खुट्टा राख्यो भनेदेखि खाउँ खाउँ भन्छ, हामीले पानी खुवाए पनि ओकल दिन्छ, रेडिएटरको पानीसम्म पनि खान्न उसले, ढेमरी पनि उतैबाट ऊ पनि यताबाट। यो देश खाने किसिमको चाहिँ घन्टाकर्णहरू किन पाल्ने हामीले? त्यसै कारणले इलेक्ट्रिक ट्रेन जस्तो जापानमा गएर चाहिँ सानसानो कुरो माग्ने, पैसा माग्ने, दलाली भाग खाने गर्नुभन्दा त बडे बडे कुरा माग न। जापानले बनाइदिन्छु भने बनाउनु देऊ न, ठेक्कैमा देऊ न। जस्तो यो पहिलेको हाम्रो चाहिँ जनकपुरको रेल र यहाँको चाहिँ अम्लेगञ्जको रेल मार्टिन एन्ड कम्पनी भन्ने ब्रिटिस कम्पनीले बनाएर 10 वर्षको लिज लियो, 10 वर्षमा उसले कमाएर छोडेर गयो। अहिलेसम्म पनि चल्दै थियो। यसपालिको यो बाढीले गर्दा त्यो रेल पनि बाढी पीडितमा गयो। र त्यही मार्टिन कम्पनीले चिनमा पनि बनाएको, चिनको रेल त्यस्तो राम्रो उसमा गयो, हाम्रो चाहिँ नि भएको पनि गयो। र यसमा यातायातमा अध्यक्ष एकचोटि सूर्यप्रसाद उपाध्याय मेरो भिनाजु, उहाँको भाइ हुनुहुन्थ्यो शारदा प्रसाद भन्ने, उहाँलाई भने देवेन्द्रराज उपाध्याय जुन एकताको विश्वेश्वरको दाहिने हात भन्थ्यो आफूलाई, पछि गद्दारी गरेर ऊ राजा महेन्द्रपट्टि मिलेर चाहिँ अहिले पुतली सडकमा दुई चारवटा घर बनाएर बस्यो।
त त्यस्ता मान्छेहरूलाई पनि भने, ऊ पनि अध्यक्ष भएको थियो एकचोटि, भन्दाखेरि पनि उनीहरूले सुनेनन्। जो पनि दरबारैतिर हेर्ने, जो पनि त अहिले पनि कृष्णप्रसादहरू यिनीहरूलाई भन्यो दरबारैतिर। यो नयाँ राणापन किन आयो यिनीहरूमा? राणाशाही 7 सालमा गयो भने त अहिले पनि गाह्रो छ, अझै पनि दरबारको चाकरी किन, जबकि यिनीहरू नै सर्वोच्च छन्, जनताबाट चुनिएर गएका छन्, नोकरी होइन, जागिर होइन। पहिले पनि सभामुख चलाइसकेका कृष्णप्रसादजीलाई पनि मैले कति सम्झाएँ, दमन मेरो भाइ नै हो, उसलाई पनि मैले भने ए बाबु राजाले पैसा लगाऊ भन, गोल्छा सोल्छा यिनीहरू जति केडियाहरू मिल्यो भनेदेखि 10-20 अरब रुपियाँ पनि उठ्छ भनेदेखि गरौँ न हामी, जस्तो टनेल बनाऊँ, आधा घन्टामा काठमाडौँ पुगेर चाहिँ गरिबहरूले आफ्नो काम सुल्टाएर आउँछ। अहिले त गरिबहरूको चाहिँ घर गृहस्थी नै जान्छ, 10-20 हजार 50 हजारमा लागि त जानै पर्दैन। त्यसमा पनि फेरि भ्याट 6 9 सुरा सुन्दरी सब टक्र्याउ, बडा दुःख छ भने मैले रामशरण महतसँग पनि कुरा गरेँ, तपाईँ यस्तो चाहिँ नि उच्च आयोगमा बस्नु भएको छ, के डाक्टर साहब तपाईँको के विचार छ भने कागजमा त लेखेको छु, हुन्छ कि हुन्न मलाई थाहा छैन। ल यस्तो यस्तो जवाब पाएपछि मलाई दिक्क लागेर अनि मैले यही सन्तोषीको शरणमा, पतलेश्वरको शरणमा यही ठाउँमा बसिरहेको र यो ठाउँ चाहिँ नछोड्ने नै विचार गरेको छु।
तपाईँले मैले अघि पनि भने।